साइनो नामक एक्स प्रयोगकर्ता लेख्नुहुन्छ, जबसम्म देशको सबै भागमा बराबर बजेट बाँड्दैन तबसम्म कंग्रेस, रासोपा, राप्रपा, जसपाहरूले पारित गर्न बाप रोक्नुपर्छ। कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। बजेट छलफलप्रति कटाक्ष गर्दै कृष्ण खनाल अराजक लेख्नुहुन्छ, जस्ताको तस्तै बजेट पारित गर्नु नै थियो भने बुङ्गाहरूलाई यतिका दिन किन बजेटमाथि छलफल गराउनु? जनताको करबाट बैठक भत्ता लगायतको दोहोरो मात्र, हैट नीतिगत भ्रष्टाचार। राजकुमार बास्तोला पनि बजेट छलफलमै केन्द्रित भएर लेख्नुहुन्छ, जे हुनु थियो त्यही भयो। यो छलफलको नाटक, समयको बर्बादी, एउटा व्यवस्था चाहिँ गर्नुपर्ने। यसरी पारित भएको बजेट यदि लक्ष्य हासिल भएन भने सम्पूर्ण मन्त्री परिषद, सांसद सबको पद निलम्बन हुनुपर्ने। हरि भण्डारी फेसबुकमा लेख्नुहुन्छ, हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारत बीचको सीमा विवादलाई द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। यो दृष्टिकोणले दुवै देशबीचको आपसी सहकार्य र संवादलाई बलियो बनाउने र समस्यालाई शान्तिपूर्ण रूपमा समाधान गर्ने प्रयास गरिनेछ। द्विपक्षीय संयन्त्र मार्फत काम गर्दा दुवै पक्षका प्रतिनिधिहरूले समन्वय र वार्ताको माध्यमबाट उपयुक्त समाधान निकाल्ने अपेक्षा राखिन्छ। त्यसैगरी लक्ष्मी रेग्मी पौडेल लेख्नुहुन्छ, पार्टीका कार्यकर्ता मात्र पठाउने योग्य कार्य नै हो। आन्दोलन पनि तपाईँका आफन्तले मात्र गरेका अनि त्यही भएर राम्रा पद जति आफन्तलाई मात्र होइन हजुर। ठुले विवश लेख्नुहुन्छ, मुलुकमा राम्रो रोजगार र मुलुकमा नै उत्पादित हरेक वस्तुको बजार व्यवस्थापन राम्रो हुने हो भने फर्काउने पहल र जानेलाई रोक्ने नीति बनाउनै पर्दैन, आफै फर्कन्छन्, आफै रोकिन्छ।